सहजकर्ताज्यूहरू, विभिन्न जातीय संस्थाबाट आउनुहुने संस्थाका प्रतिनिधिज्यूहरू, पत्रकार महोदयहरू, साथै विभिन्न राजनैतिक पार्टीका प्रतिनिधि अथवा अध्यक्ष महोदयहरू, म किराँत याम्फू समाजको तर्फबाट, याम्फू किराँत समाजको तर्फबाट म बोल्न गइरहेको छु। याम्फू किराँत समाजका अध्यक्ष मनकुमार गेसाजी आउने कुरा हुँदाहुँदै पनि उहाँ चाहिँ अलिकति मेचीपारी जाने कार्यक्रम परेको हुनाले उहाँले म यदि ढिलो आइपुगेँ भने तपाईँले यस कार्यक्रममा प्रतिनिधित्व गर्ने, सहभागिता जनाउने है भन्ने खालको समाचार सुनेको हैसियतले म याम्फू समाजको तर्फबाट केही कुरा यहाँ राख्न गइरहेको छु। विशेष त म राजनीतिक भाषणभन्दा पनि याम्फूहरूको वर्तमान स्थिति र विगतको बारेमा मैले जानेको, अनुभव गरेको केही कुराहरू राख्न चाहन्छु। भोलिको लिम्बुवानमा हामीले आन्दोलन गरिरहेको एउटा भोलिको सुनौलो लिम्बुवानमा याम्फूहरूको स्थिति के हुन्छ र हिजो याम्फूहरूको अवस्था के थियो, उनीहरू को थिए भन्ने बारेमा कतिपय कुराहरू इतिहासकै गर्भमा भए पनि म 1831बाटै केही कुराहरू उठाउन गइरहेको छु। जतिखेर गोर्खाली सेनाले लिम्बुवान आक्रमण गर्दाखेरि अरुण पूर्व ऐतिहासिक पृष्ठभूमिको यो हामी आज लिम्बुवानको दाबी गरिरहेका छौँ, त्यहाँनिर याम्फूहरू कुन अवस्थामा थिए भन्ने बारेमा म जान्दिनँ, मलाई थाहा छैन। हामी लिम्बुवान सभ्यतामा हुँदाहुँदै पनि, लिम्बुवान आदर्शमा बाँच्दा बाँच्दै, लिम्बुवान साहित्यमा रमाउँदा रमाउँदै, लिम्बुवानी संस्कृतिमा रमाउँदा रमाउँदै पनि हामी राजनीतिको कुरामा ओझेल परेको देखिन्छ। हिजो तपाईँहरू लिम्बूहरू सुब्बा हुँदा याम्फूहरू के थिए थाहा छैन मलाई। सायदै मलाई किन थाहा नहुन सक्छ भने खास ऐतिहासिक थानथलो भन्ने भने याम्फूहरूको चाहिँ सङ्खुवासभाका उत्तरतिरका केही गाविसहरू अहिले पनि त्यहाँ घना बस्ती याम्फूहरूको छ र यद्यपि बस्तीको निरन्तरता छ र भोलि हुने लिम्बुवानमा विशेष स्वायत्त क्षेत्र त्यही ठाउँ हुनुपर्छ भनेर म पनि एउटा पहिचानको आन्दोलनमा याम्फूको तर्फबाट प्रतिनिधित्व अथवा मैले आफ्नो उपस्थिति जनाइरहेको छु। र जहाँसम्म लाग्छ त्यस पश्चात अहिलेसम्म याम्फू जातिमा 43वटा थरहरू भेटिन्छन् र माइग्रेसन जहाँ पछि आधुनिक नेपालमा सङ्खुवासभाबाट जहाँ हामी सभा उत्तर भन्ने चलन छ हाम्रो याम्फूले त्यसो भन्छन् र त्यहाँबाट बसाइँ सर्दै आउने क्रममा धनकुटा हुँदै मोरङका याङसिला, तत्कालीन लिम्बुवानमा मिग्लुक पहाड भनिन्छ थुम, त्यो मिग्लुकमा चाहिँ याङसिला, पाटीगाउँ अनि यो धारापानी त्यतिखेर गाविस थियो, तपाईँहरूले जहाँ खाल्सा क्षेत्र भन्नुहुन्छ त्यहाँबाट पञ्चायतको उसमा र वर्तमानमा जुन अहिले भेडेटार गाविस छ, भेडेटार गाविसमा अनि बोधे बुदुक राजरानी हुँदै इलामको जितपुर, पाँच कन्या अनि चार खोला हुँदै सुनसरीको धरान अनि इटहरी अनि मोरङको हालको सुन्दर दुलारी नगरपालिका हुँदै झापाका केही गाविसहरूमा याम्फूहरूको सघन बस्ती रहेको हामीले पाएका छौँ। किराँत याम्फू समाज, याम्फू किराँत समाजको हामीले एउटा आधिकारिक रूपमा 2060 सालमा गठन गरे पश्चात अध्ययनको खोजमा एकदमै न्यून रूपमा सरकारी सेवामा पहाडतिर जुन याम्फू बस्तीहरू जस्तै मोरङका याङसिला, पाटी, सिंहदेवी यस्ता यस्ता ठाउँहरूमा बोर्डिङ शिक्षाबाट टाढा रहेका, वित्तीय क्षेत्रबाट अति टाढा र पहुँचबाट टाढा रहेका र एकदम कम शिक्षित जहाँसम्म यो मिग्लुकथुममा रहेका याम्फूहरूमा देखिन्छ। र सांस्कृतिक रूप चालचलनहरूको कुरा गर्ने हो भने हामी कहाँ बिहेबारीको रूपमा माघी बिहे गर्दाखेरि याम्फू जातिभित्रको थरहरूमा भएको चलन देखिन्छ र भागी विवाहमा लिम्बू, गुरुङ, याक्खा र अन्यमा पनि तत्कालीन समयमा चाहिँ गुरुङ, मगर, तामाङहरूसँग चाहिँ वैवाहिक स्थितिलाई अलिकति नस्वीकारेको जस्तो देखिन्छ। तर आदिमकालमै भनौँ, सङ्खुवासभातिरबाट आएका गुरुङहरू राई हुँदै याम्फू भएको इतिहास पनि छ। र एउटा कुरा म अर्को खोज गर्न चाहन्छु, हामी कतिखेर राई भयौँ? हाम्रो नागरिकतामा राई छ, सरकारी क्रियाकलापमा हामी यद्यपि राई नै लेख्छौँ, मसँग पनि नाम नागरिकता राईकै नागरिकता छ, तर हामी कतिखेरदेखि राई भयौँ र लिम्बूहरू सुब्बाबाट लिम्बू भइसक्दा पनि याम्फूहरू चाहिँ राईको राई किन रहे? मलाई लाग्छ चेतनाको अभावले र एउटा सरकारी कामकाजको प्र्याक्टिसको अभावले पनि भएको हुन सक्दछ। र अन्य उसमा एउटा सांस्कृतिक पक्षको म आज चर्चा गर्न गइरहेको छु। यसले विभेद पनि नहोस्, आग्रह पूर्वाग्रहको कुरा पनि होइन, यो बहसको कुरा हो। म एउटा कुरा छोड्दैछु, जहाँसम्म च्याब्रुङको कुरा, च्याब्रुङ नाच किराँत याक्थुङ चुम्लुङले विशेषतः लिम्बुवानमा लिम्बुवानको सांस्कृतिक बाजा हो भनेर दाबी गर्नुभएको छ। मैले तपाईँहरूलाई आग्रह गर्छु, यो कुनै पूर्वाग्रहको होइन, मैले बहसको रूपमा मात्रै भनिरहेको छु। तर विशेष त याम्फूहरूले पनि च्याब्रुङलाई चाहिँ हामीले चाहिँ यो मिग्लुङ क्षेत्रमा अथवा 24 थुममा रहेका याम्फूहरूले चाहिँ च्याब्रुङ बाजालाई विशेष त माघी विवाह गर्दा छोराको बिहेमा चाहिँ एउटा ऐतिहासिक र नभई नहुने बाजाको रूपमा हामी प्रयोग गर्दछौँ। र यो विशेष गरी सङ्खुवासभातिर अहिले रहनुहुने हाम्रा याम्फू दाजुभाइहरूले पनि प्रचलनमा छ, तर उहाँहरूले बजाउने चाहिँ अलिकति सानो देखियो र उहाँहरूसँग चाहिँ झ्याम्टा पनि भएको देखिन्छ। तर हामी मिग्लुङ र 24 थुममा रहनेहरूले झ्याम्टाको प्रयोग गर्दैनौँ। र अर्को कुरा, हामी माघी विवाहमा, छोरा मान्छेको विवाहमा एउटा बटुसको मे गाड्ने, त्यसमा भाले सुँगुर चाहिन्छ, पोथी सुँगुरबाट होइन, भाले सुँगुर बाँध्ने अनि 3टादेखि 4वटा च्याब्रुङ लिएर वारिपारि 3 फन्का नाच्ने र त्यसलाई धनुष काँडले 3 फन्कामा विशेष मुन्दुम हाम्रो याम्फूहरूले हाम्रोमा चाहिँ मेलामा भन्छ, त्यो चाहिँ उच्चारण गर्दै त्यसलाई मार्ने प्रचलन पनि छ। मैले यो सांस्कृतिक कुराको गरेँ, तर अहिले एकदम कम हुँदै गइरहेछ, होइन? हामी अलिक ज्यादा आधुनिक भयौँ होला, यस्ता सांस्कृतिक क्रमभङ्गहरू भइरहेका छन्। र जहाँसम्म लाग्छ, आज यो लिम्बुवान राष्ट्रिय सम्मेलनमा तपाईँहरूले यो ऐतिहासिक रूपमा मेरो लागि त बहुचर्चित हो। मैले कमलजीलाई भनेको थिएँ कहिले गर्नुहुन्छ, भवानी दाईलाई पनि मैले फोन गर्दै कहिले हो भन्थेँ, र यसमा मैले आज आफ्नो केही कुरा राख्ने अवसर पाएँ। मैले यसलाई ऐतिहासिक ठान्दछु र लिम्बुवान आन्दोलनमा म पनि सरिक भएको छु। भोलिको समृद्ध लिम्बुवानको कल्पना मैले पनि गरेको छु। लिम्बुवानको विभिन्न प्राकृतिक स्रोत सम्पदाहरूलाई कसरी प्रयोग गर्ने, सायदै लिम्बुवान भूमिलाई कसरी अर्ग्यानिक स्टेट बनाउने भन्ने बारेमा मेरा पनि सोचहरू छन्। र मैले चाहिँ अलिकति ज्यादा सामाजिक रूपमा, आर्थिक रूप, सामाजिक रूपमा सामाजिक सम्बन्ध बनाउने कुराहरू त छँदैछन्, हामी जोडिएकै छौँ। तर अहिलेको वर्तमान अवस्था चाहिँ खालि अधिकार मात्रै होइन, मुक्तिको आन्दोलन हो। मुक्ति पनि एउटा राजनैतिक आन्दोलन, राजनैतिक शक्ति निर्माण नगरिकन प्राप्त हुँदैन भन्ठानेर म चाहिँ सङ्घीय लिम्बुवान पार्टीमा पनि क्रियाशील छु। म व्यक्तिगत रूपमा सङ्घीय लिम्बुवान पार्टी इटहरी नगर अध्यक्ष पनि हुँ र आज हाम्रो नगर अध्यक्ष, सरी, पार्टीका केन्द्रीय अध्यक्षज्यूहरू पनि हुनुहुन्छ यहाँ र उहाँबाट पनि केही लिम्बुवानको बारेमा तपाईँहरूले बृहत रूपमा पाउनु नै हुनेछ पार्टीको अवधारणाको बारेमा भन्दै फेरि फेरि पनि तपाईँ हामी बिचमा यस्ता संयोगहरूको संयोग होस्, जुरोस् भन्दै मेरा छोटा शब्दहरू यही राख्दै र अलिकति मैले भन्न खोजेको कुरा जुन अहिले बहुचर्चित अरुण तेस्रोको कुरा भइरहेछ, हिजो अस्ति पनि एउटा टोली गएर त्यहाँनिर माथि निरीक्षण गरेको छ, केही वर्षभित्रै सम्पन्न गर्ने भन्ने बारेमा सरकार र जाति संस्थाहरू लागि परेको सुनिन्छ। त्यो चाहिँ ऐतिहासिक रूपमा हाम्रो भूमि हो र आइएलओले जुन अभिसन्धिले व्यवस्था गरे अनुसार त्यो चाहिँ याम्फुवान क्षेत्रभित्र पर्दछ। यसमा सायदै हामी याम्फूहरूको पहुँच नपुगे पनि तपाईँहरू यो क्षेत्रमा जुन क्रियाशील हुनुहुन्छ, पत्रकारज्यूहरू हुनुहुन्छ, अनि मानवशास्त्रीज्यूहरू हुनुहुन्छ, राजनीतिक शास्त्रीहरू हुनुहुन्छ, जो हुनुहुन्छ, यो चाहिँ भोलि बन्दाखेरि याम्फूहरूको स्वामित्व के रहने, याम्फूहरूलाई कसरी सहभागी गराउने भन्ने बारेमा तपाईँहरूले राखिदिनु होला भन्दै भोलिको सुन्दर लिम्बुवानमा, समृद्ध लिम्बुवानमा पक्कै पनि हाम्रा भाषा संस्कृति, हाम्रा परम्पराहरू पनि एउटा अङ्कित हुन्, अभिलेखीकरण होस् भन्ने राख्दै म आफ्ना दुई शब्दहरू यहीँ विसर्जन गर्न चाहन्छु। सरी, माफ गर्नुहोला, सूचीकरणको कुरा छुटेछ। 59वटा जात जातिहरू सूचीकरण भएको छ। अलिकति आदिवासी जनजाति महासङ्घको बारेमा मभन्दा अगाडि बोल्नुहुने लहरुजी याखाज्यूले नि उठाउनु भएको छ। मलाई अलिकति खेद छ आदिवासी जनजाति महासङ्घसँग पनि। हुन त द्वन्द्व आफ्नो आफ्नै बिचमा हुन्छ सुरुमा, त्यस्तै लाग्छ। हामीले धेरै पहिलेदेखि प्र्याक्टिस गरिरहेको छौँ, हाम्रो संस्थाको तर्फबाट हामी पनि हुनु पर्यो, हाम्रो पनि सूचीकृत हुनु पर्यो भनेर निवेदन पनि गरिरहेको छौँ। तर हाम्रा चाहिँ किराँत राई यायोक्खा र सायदै अन्य अरू सूचीकृत भइसक्नुभएका समुदायहरूले नै ए तिमीहरूले राई लेख्यो भइहाल्यो नि, अब किन याम्फू हुनु पर्यो भनेर हाम्रो पहिचानलाई चाहिँ पाखा लगाउने जुन कुरो भएको छ, म यसप्रति खेद व्यक्त गर्दै सूचीकृत हुन बाँकी रहनुभएका अन्य चार पाँचवटा समूह देखिन्छ लिम्बुवानमा, राजधामी, सेन खवास, विराट राजवंशी अनि आठवारिया, उहाँहरू पनि हुनुहुन्छ। र हाम्रो संयुक्त रूपमा यो सूचीकृत हुने कुरा अगाडि बढोस् त भन्दैछौँ, तर मलाई लाग्छ वर्तमान सरकारले जुन अहिले प्रदेशको अवधारणा ल्याएको छ, होइन, उनीहरूले विभिन्न जनजाति आयोगहरू बनाउने भन्ने कुरा छ, सायद यो मार्फत हुन्छ अथवा हामी छुट्टै फेरि सूचीकृत नभएका जातिहरूको एउटा सम्मेलन गरेर संयुक्त रूपमा दबाब दिने हो कि अथवा कुनै संस्था मार्फतै दिने हो भन्ने बारेमा पनि बहस गर्नु जरुरी देखिन्छ भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। सेवारो, जय लिम्बुवान।